राम्री केटी देख्दै नहुने तपाईँ।
भाइले आज मैले थाहा पाइसकेँ क्या, भाइले आज खाएको रहेछ। भोलि बिहान फ्रेसमा आउनु, फ्रेसमा कुरा गरौँ।
दाजु खाएको साको होइन, होइन म दाजु खाएको छैन, म खाए पनि त्यस्तै हो, नखाए पनि त्यस्तै दाजु होइन।
होइन भाइले भन्न खोजेको के हो?
तपाईँ दाजु हात चाहिँ नहाल्नु है फेरि, हात चाहिँ दाजु म होइन, गर्लफ्रेन्डको लागि म जे पनि गर्न सक्छु दाजु होइन।
हात हाल्ने होइन भाइ, अब पनि यो कुरा दोहोरियो भने नि।
दाजु म बिर्सिन्छु
ल भाइ अहिले म कुरा गर्दिनँ, गएर
होइन, तपाईँहरू किन झगडा गर्नुभएको?
दाजु, हात चाहिँ नहाल्नु न दाजु, किन?
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते।
ओके, माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन भनेर चाहिँ तपाईँको ठ्याक्क टी सर्ट लाउनु भएको छ। यो चाहिँ मङ्सिर 20 हो के अरे होइन? अरू तयारी के हुँदैछ डिरेक्टर साहब?
अरू तयारीहरू हाम्रो सकेसम्म गरिरहेछ, पब्लिसिटी पनि होइन। विशेष गरेर चाहिँ मेरो चाहिँ पाटो चाहिँ के छ भने फिल्मलाई कसरी चाहिँ अब राम्रोसँग सिद्ध्याउने, अझै पनि हाम्रो केही कुराहरू गर्न बाँकी छ, गरिरहेछौँ हामीले होइन। तर हाम्रो समय अवधिभित्र अलिकति सिद्ध्याउनलाई प्रेसरै परिरहेछ। तर जो समय अवधिभन्दा हामीले केही दिन अगाडि नै सिद्ध्याएर हामीले मजाले चेकिङ गरेर त्यसपछि मात्रै हलहरूसम्म पुर्याउन सक्यो भने दर्शकहरूको ले भोलि हेर्दाखेरि केही कमी कमजोरी भेट्नुहुन्न भन्ने लागेको छ। त्यही
भनेपछि अहिले पनि फिल्म फाइनल भइसकेको छैन, फिल्म छायाङ्कन सकियो र डबिङ हुँदैछ कि खास के हुँदैछ?
होइन, हरेक फिल्मको प्रक्रिया नै यही हो। जस्तै अब रिलिज डेट आउनुभन्दा पनि एक दुई दिन अगाडिसम्म नै हरेक फिल्मको काम भइरहेको हुन्छ।
बनाइरहेकै भइन्छ,
किनभनेदेखि मान्छेलाई यस्तो हुन्छ, अब जस्तै बजारमा गइ नै सकेपछि त सिद्धिएको होइन, नगइसकिन्जेलसम्म चाहिँ अझ राम्रो बनाउँ न त अझै केही मिल्छ कि भन्ने हुन्छ क्या।
घरि यो मिल्दैन घरि त्यो मिल्दैन सिद्धिको।
त्यही गरिरहेको हामीले पनि।
हजुर, जस्तै तपाईँले योभन्दा अगाडि मट्टीमाला चलचित्र निर्देशन गर्नुभएको थियो र त्यो पनि निकै अथवा त्यो चलचित्र पनि सफल चलचित्रकै रूपमै हामीले हेरेका थियौँ र त्यो मानिएको पनि छ होइन।
हजुर
यो तपाईँको दोस्रो चलचित्र भयो होइन।
हजुर,
के अरे तुलनात्मक रूपमा चाहिँ चलचित्र मट्टीमाला राम्रो बनेको छ या माया प्रेम?
अवश्य पनि एक कक्षा पढ्ने विद्यार्थीले भन्दा दुई कक्षा पढ्ने विद्यार्थीले नै बढी काम देखाउन सक्छ नि। त्यस्तै हो, त्यो मट्टीमाला चाहिँ मेरो एक कक्षा थियो, अब यो माया प्रेम दुई कक्षा हो होइन।
दुई कक्षा। तर तपाईँले यसो भनिरहँदाखेरि मट्टीमालाको प्रमोसनलाई हेर्दाखेरि अथवा हल्ला खल्ला बजारको एउटा चर्चा परिचर्चा बजारबाजीलाई हेर्ने हो भने मट्टीमाला निकै चर्चा परिचर्चा कमाएको र निकै चर्चा परिचर्चा पाएको चलचित्र थियो जुन रिलिज हुनुभन्दा अगाडिको कुरोमा।
हजुर हजुर,
तर आज मङ्सिर 20 आउन धेरै दिन बाँकी नरहँदा पनि तपाईँहरूको चलचित्रले त्यति बजारमा माहौल बनाएको छैन, त्यति चर्चा परिचर्चा कमाइरहेको छैन नि। यो हिसाबले त चलचित्र असफल हुने पो हो कि भन्ने एउटा शङ्का पनि हुनसक्छ नि त।
म यसको हजुरकै अपोजिसनमा बसेर म यसको एन्सर दिन चाहन्छु। किनभनेदेखि मट्टीमालाको जुन हाम्रो गीत हालेको जस्तै रिलिज डेटसम्म आइपुग्दाखेरि हाम्रो लगभग गीतको 5 लाख पनि भ्युवर्स गएको थिएन।
हजुर।
तर हामीले यो जुन माया प्रेमको गाना हाल्यौँ, हामीले गीत हाल्यौँ, अञ्जली अधिकारी सलुन बस्नेतजी चाहिँ यहाँ फिचरिङ गरेका छौँ हामीले होइन। यो गीतको अहिले भ्युवर्स हेर्नु भने लगभग 1 मिलियन पुग्न आँटिसक्यो। त्यो हिसाबले पनि एक त गीतले पनि पब्लिसिटी गरिरहेको छ। अनि हामीले भनौँ न हाम्रो टिमले चाहिँ के निर्णय गरेका छौँ भनेदेखि जस्तै अहिले भनेको धेरै युट्युब च्यानलहरू, धेरै अब मिडिया छन् होइन, त्यसमध्येमा धेरै कन्टेन्टहरूले आएर चाहिँ हाम्रो प्रचार प्रसारहरू जति हामीले कन्टेन्टहरू फालेको छौँ त्यो कुराहरूलाई चाहिँ पछाडि आएको चिजहरूले थिचेर जाने र पहिला गरेको कुराहरूलाई दर्शकहरूले बिर्सेर जाने भएको हुनाले हामीले छोटो अवधि हामीले जस्तै अब 20 दिनदेखि हामीले पब्लिसिटी अलिअलि सुरु गरेको छौँ हामीले होइन। अब जति रिलिज डेट नजिकिँदै जान्छ हाम्रो प्रचार प्रसार पनि तीव्र हुँदै जानेछ र अझै पनि एक हप्ता त बाँकी नै छ।
ओके, हाम्रो सहनायक अथवा माया प्रेम चलचित्रको सहनायक रमन बिन्दास राईतिर जान चाहे होइन, तपाईँको यो डेब्यू चलचित्र हो,
हजुर एकदम डेब्यू चलचित्र
कस्तो भएको छ? काम गरिसके पछाडि कस्तो आशा राख्नु भएको छ?
एकदम आशा त आफ्नो काम गरेपछि राम्रो नै आशा हुन्छ होइन। जे होस् मेहनत गरेको छु, आशा एकदम पोजिटिभ छ। हजुर।
योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? म्युजिक भिडियोतिर काम गर्नुहुन्थ्यो कि अथवा केमा गर्नुहुन्थ्यो?
अनि योभन्दा अगाडि म थिएटरतिर थिएँ।
ए, थिएटरमा।
हजुर, थिएटर गरेर अनि यो चलचित्रमा आबद्ध भयो भनौँ न।
ओके, तपाईँको यसमा भूमिका चाहिँ के छ भन्न मिल्छ? हुन त डिरेक्टर साहब यहीँ हुनुहुन्छ होइन, तपाईँको के कस्तो छ रोल चाहिँ त्यहाँनिर?
एकदम भूमिका मेरो अलिकति रफ क्यारेक्टर छ होइन, जो एज अ एक्टरको भूमिका नै गरेको छु, अलिकति एक्सन प्याटर्नको छ भनौँ न।
तपाईँको अपोजिटमा चाहिँ को हुनुहुन्छ?
मेरो अपोजिटमा किरण चन्द नै हुनुहुन्छ, तर जे होस् उहाँलाई प्रपोज गर्छु तर एक्सेप्ट हुँदैन होइन। जे होस् ट्रायङ्गल किरण कोसिस र म एकदम त्रिकोणात्मक हुन्छ नि, ट्रायङ्गल लभ स्टोरी त्यो टाइप, हजुर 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 त्यो टाइपको छ।
त्रिकोणात्मक प्रेम कथामा आधारित।
तर म चाहिँ असफल हुन्छु अनि कोसिस चाहिँ सफल हुन्छ कि।
भनेपछि हिरोनीले कोसिसले जितेर लान्छ।
हजुर हजुर, एकदम एकदम स्योर,
यो विषयमा अब धेरै अहिले बोलिहाल्दाखेरि पनि दर्शकहरूलाई भोलि अलिकति, किनभने हामीले हरेक फिल्म बनाउँछौँ नि,
एकदम
सस्पेन्स जस्तो।
त्यसमा चाहिँ सस्पेन्स हुनुपर्छ क्या, किनभने दर्शकहरूलाई अगाडि नै स्टोरी थाहा भयो भने भोलि गएर उहाँहरूलाई इन्ट्रेस्टिङ नलाग्न सक्छ होइन।
एकदम
त्यही हो, अब उहाँको भूमिका एकदमै राम्रो छ यसमा, भर्सिस्टाइल क्यारेक्टर हो उहाँ। आफै पनि यो भाइको अभिनय देख्दाखेरि मैले अडिसन लिएर छानेको भाइ हो होइन। एकदमै राम्रो एक्सन गर्न सक्ने, डान्स गर्न सक्ने, अभिनय गर्न सक्ने होइन। हुन त अब थिएटरमा अब काम गरेको भएर पनि होला होइन। जस्तै अनुप बराल सर हुनुहुन्छ उहाँको टिचर, एकदमै अनुप सरसँग पनि मैले कुरा गर्दाखेरि एकदमै राम्रो भाइ हो भन्नुभएको थियो। जस मलाई त्यही भएर मैले एकचोटि अडिसन लिँदाखेरि पनि उहाँले एकदमै राम्रो गर्नुभयो, त्यही भएर मैले सेलेक्सन गरेको हो।
जस्तै यहाँ रमन बिन्दासजी पनि निकै राम्रो एक्टिङ गर्न सक्नुहुन्छ, थिएटरबाटका कलाकार भन्नुभयो नि यहाँले होइन, कतिको सहज भयो त यहाँलाई रोल प्ले गराउनु चाहिँ यो चलचित्रमा?
हजुर हजुर हजुर। यस्तो हुन्छ, अब उहाँले सुरुवाती क्रमदेखि नै सिधै सुटिङमा आउनुभएको भएदेखि, फिल्ममा खेल्नुभएको भएदेखि चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला। थिएटर भन्ने बित्तिकै हरेक पाटोलाई त्यहाँनिर सिकाइन्छ, जस्तै फिल्ममा गर्दाखेरि के हुन्छ, नाटक गर्दाखेरि के हुन्छ, क्यामेरा फेस गर्दाखेरि कसरी आफू राम्रो देखिन सकिन्छ, आफ्नो कसरी पर्फर्मेन्स राम्रो देखाउन सकिन्छ भन्ने कुराहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँले चाहिँ हरेक कुरा बुझेरै आउनुभयो जस्तो लाग्यो मलाई। जस मलाई पुरानो कलाकारसँग काम गर्दाखेरि मैले जस्तै अनुभव गरेँ उहाँसँग गर्दा पनि त्यही भयो।
त्यस्तै भयो। जस्तै त्यति बेला चलचित्रमा काम गराउनु भयो होइन, अब छायाङ्कन अथवा त्यता कट एक्सनमा गराउनु भयो, आज हामीले एउटा रियल लाइभ हेरौँ नि त उहाँको एक्सन कसरी गराउनु, उहाँले कति गर्नु हुँदो रहेछ, हामी दर्शकहरूलाई पनि देखाइदियो नि त, सकिन्छ त्यो?
हजुर हजुर।
सम्भव छ?
होइन, असम्भव त हुँदैन, तर यस्तो हुन्छ अब जस्तै अब हामीले सुटिङ गर्दाखेरि चाहिँ प्रत्येक एङ्गलहरू लाएर जस्तै एउटै चिजलाई हामी 4-5 ठाउँबाट खिचेर 4-5वटा एङ्गलमा खिचेर अनि फेरि त्यसमा रिटेकहरू पनि धेरै हुन्छ।
गरिन्छ।
यहाँ त वान टेक गर्नुपर्छ, त्यही पनि हामी प्रयास गर्छौँ।
हजुर, ट्राई गर्नुहुन्छ।
ल
ओके, तपाईँ रेडी हुनुहुन्छ?
एकदम रेडी छु म।
म भाइलाई एउटा सिचुएसन दिन्छु।
ओके।
हजुर
जो एउटा भाइको गर्लफ्रेन्ड छ होइन, उहाँको म दाइ छु है। एकछिनको लागि अब आज म डिरेक्टर हो, एज अ अरूलाई अभिनय गराउने मान्छे, आज म उहाँको अपोजिसनमा म बस्दिन्छु होइन। भाइको गर्लफ्रेन्डलाई चाहिँ मैले एक दिन बाइकमा हिँडाउँदै गरेको भाइले देख्यो। त्यो हिसाबमा चाहिँ भाइले चाहिँ अलिकति रक्सी खाएर आएर मसँग न्यु खोज्नु पर्यो।
हजुर
रक्सी नखाइकन आउँदाखेरि चाहिँ म दाइ हो, भाइले झगडा गर्नु सक्दैन मसँग, खाएर आएर मसँग झगडा गर्नु पर्यो।
दाजु सेवा हजुर।
सेवा भाइ, किन आज त पुरै टाइम यत्रो भइसक्यो,
दाजु अनि के हो पारा तपाईँको?
के हो भाइले भन्नु खोजेको कुरा बुझेन त, के भन्नु खोजेको भाइ?
दाजु अनि तपाईँले मैले मान्ने व्यक्ति, तपाईँले चाहिँ मेरो गर्लफ्रेन्ड घुमाउँदै हिँड्ने।
ल के भन्छ यो भाइले? को गर्लफ्रेन्ड, को गर्लफ्रेन्ड?
दाजु
मैले
अलि तपाईँको पारा चाहिँ अलिक ठिक लागेन। तपाईँले मान्ने व्यक्ति म, मेरो दाजु हुनुहुन्छ, झन् तपाईँ चाहिँ मेरो गर्लफ्रेन्ड पछाडि बाइक पछाडि राखेर हिँड्ने, राम्री केटी देख्दै नहुने तपाईँ।
भाइ यो भाइले आज मैले थाहा पाइसकेँ क्या, भाइले आज खाएको रहेछ। भोलि बिहान फ्रेसमा आउनु, फ्रेसमा कुरा गरौँ।
दाजु खाएको साको होइन, होइन म दाजु खाएको छैन, म खाए पनि त्यस्तै हो, नखाए पनि त्यस्तो।
होइन भाइ आज खाएको छ, भाइलाई के भन्नु खोजेको मैले बुझ्दा नि बुझिनँ, फ्रेसमा आएर कुरा गरौँ।
दाजु अनि त्यो कोटेश्वरको त्यो ट्राफिक जाममा मैले कसलाई देखेँ? मेरो गर्लफ्रेन्ड तपाईँले पछाडि हालेर हिँड्ने।
को नाम त भन न भाइ, कसलाई कसको कुरा गरेको मैले अहिलेसम्म बुझिरहेको छैन क्या।
दाजु तपाईँलाई के भनौँ, कसरी भनौँ दाजु, म आज तपाईँसँग क्लियर कुरा गर्न चाहन्छु।
ए मैले बुझेँ, त्यो अनुको कुरा गरेको। म बानेश्वरमा आउँदै गर्दा बाटोमा बिचमा गाडी रुँगेर बसेको रहेछ बेलुका।
त्यही भएर म पनि जान्छु नि प्रोड्युसर।
कसरी दाजु, कसरी भेट्नुभयो मेरो अनुलाई, तपाईँले कसरी भेट्नुभयो भन्नु न।
ए भाइ मैले त्यहाँनिर ड्रप मात्रै गरिदिएको, अरू कुरा केही होइन।
त्यो दायाँ बायाँ कुरा होइन दाजु, भोलिदेखि चाहिँ यस्तो भयो भने नराम्रो हुन्छ दाजु।
होइन भाइले के अलिकति मसँग अलिकति एक्सनै लिएको हो भाइ।
एक्सन होइन कुरा दाजु होइन, तपाईँ दाजु हात चाहिँ नहाल्नु है फेरि, हात चाहिँ दाजु म होइन, गर्लफ्रेन्डको लागि म जे पनि गर्न सक्छु दाजु होइन।
होइन भाइले भन्न खोजेको के हो, हात हाल्ने होइन भाइ। अब पनि यो कुरा दोहोरियो भने नि
दाजु म बिर्सिन्छु
ल भाइ अहिले म कुरा गर्दिनँ, गएर
होइन तपाईँहरू किन झगडा गर्नुभएको?
दाजु, हात चाहिँ नहाल्नु न दाजु, किन हाल्नु भएको हात
किन नहाल्ने?
झगडा नगर्नु तपाईँहरू।
दाजु? मैले सम्मान गर्ने व्यक्ति म फेरि गाह्रो हुन्छ है दाजु।
ल नि त, ल गर्ने के गर्ने, ल गरौँ न त। ल
दाजु के तपाईँ साँच्ची खोज्नु हो?
खोजेको होइन अहिलेलाई कटै।
अहिले झगडा
यो चाहिँ
गाह्रो छ, गाह्रो।
निकै रमाइलो है, फन्टास्टिक पनि लाग्यो। रमाइलो भने एउटा जस भनिन्छ नि एक्टिङमा चाहिँ अभिनयमा डुब्नु, फिलिङमा डुब्नु भएको थियो होइन, राम्रो गर्नुहुँदो रहेछ। भनेपछि यो चलचित्रमा पनि तपाईँको यत्तिकै सशक्त अभिनय देख्न पाइन्छ।
एकदम एकदम देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मङ्सिर 20 गते हलमा आउनै पर्ने हुन्छ तपाईँ।
होइन यहाँ त अझ अब भाइलाई अब यहाँनिर अलिकति सुटिङको वातावरण पनि छैन होइन, एउटा इन्टरभ्यूमा यतिको गर्नु भनेको धेरै ठुलो कुरो हो। र जस्तै अब त्यहाँ भनेको त पुरै माहौल हुन्छ, जस्तै कसरी आफ्नो चाहिँ बेस्ट पर्फर्मेन्स दिने भन्ने कुरा प्रिपेयर गरेर आएको हुन्छ, प्रत्येक सिनहरू पढेर प्रत्येक डायलगहरू कण्ठ गरेर आएको हुन्छ होइन। त्यहाँ अझ योभन्दा बुलन्द छ। यहाँ त अब एउटा सानो इन्टरभ्यूमा पनि यतिको भाइ जे होस् राम्रो एक्टर हो भन्ने कुरा त यहीँबाट पनि पुष्टि हुन्छ क्या। हजुर
यो चलचित्र चाहिँ मङ्सिर 20मा कुन कुन चलचित्र के के कुन कुन फिल्म हलहरूमा अथवा कुन कुन मल्टिप्लेक्समा लाग्ने हो कि क्युएफएक्सहरूमा अथवा खास कस्तो के हुँदैछ त्यहाँ?
होइन अहिले भर्खरै मेरो हाम्रो वितरक करण सरसँग मेरो फोनमा कुरा भएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने अब तपाईँहरूको मल्टिप्लेक्समा क्युएफएक्समा टाल्ने पोस्टरहरू बनाउनु पर्नेछ, प्रड्युसर साहबलाई भनेर चाहिँ त्यो तुरुन्तै व्यवस्था गरिहाल्नु पर्यो भन्दै हुनुहुन्थ्यो। जस्तै अब भोलिदेखि नै हाम्रो मल्टिप्लेक्सहरू सबैतिर पोस्टर लाग्दैछ र सिङ्गल थिएटरहरूमा त सबैतिर पोस्टर गइसकेको छ, दर्शकहरूले देखि पनि सक्नुभएको होला।
भने क्युएफएक्समा पनि लाग्छ अहिले।
हजुर लाग्छ।
कति सो लाग्ने के लाग्ने यो कुनै भएको छैन।
अब यस्तो हुन्छ, अब सो भन्ने कुरा चाहिँ अब हामीले भन्ने कुरा हुँदैन, दर्शकहरूले कतिको साथ दिनुहुन्छ, दर्शकहरू आइदिनु भयो भनेदेखि अब बढ्दै जाने हो सो, र घट्दै जानुभयो भने घट्दै जाने हो होइन। तर हाम्रो आशा चाहिँ के छ भने हामीले राम्रो काम गरेको छौँ, दर्शकहरूलाई मनपर्छ र सो थपिँदै जान्छ भन्ने हाम्रो आशा हो।
यो चलचित्रले दिन खोजेको सन्देश चाहिँ के छ? अलिकति टची पार्ट हुन्छ नि, यो भाग राम्रो छ त्यही भएर हेर्नु जानुपर्छ है भनेर चाहिँ दर्शकहरूले भन्नु पर्दाखेरि के छ त्यस्तो?
यसमा सर्वप्रथम त कमेडी छ अनि हाम्रो सस्पेन्स लभ स्टोरी
तर कमेडी ट्रेलरमा त कमेडी देखिएन नि।
होइन। यस्तो हुन्छ, हाम्रो अलरेडी माया फिल्म नाम भएको हुनाले हामीले त्यो नामलाई जस्टिफाई हुने गरी हामीले ट्रेलर काटेको हो त्यसमा होइन। अनि फेरि यस्तो हुन्छ, ट्रेलर काट्ने पनि एउटा आफ्नो तरिका हुन्छ। जस्तै डाइरेक्टरले काट्दैन त्यो ट्रेलर होइन, ट्रेलर काट्ने मान्छेलाई के जायज लाग्छ त्यो कुरा काट्छ। मैले अब यो गर त्यो गर भन्ने कुरा आउँदैन होइन उहाँले।
तर अनि यसो भन्दा त एडिटरले आफ्नै तरिकाले गर्ला, ट्रेलर गर्ने आफ्नै तरिकाले गर्ला, डाइरेक्टरको त त्यो डाइरेक्टरले एक तरिका खिचेर आउँछ, उसको डाइरेक्टरको उनी नभन्दा।
होइन तपाईँले कहाँ कुरा बुझ्नु भएन भने जस्तै डाइरेक्टरले भनेको एक्सन कट गरेर आइसकेपछि एडिटरसँग बसेर डाइरेक्टरले भनेअनुसार काम हुन्छ र टेलर र तपाईँको यो गीतको कोरियोग्राफी चाहिँ अलिकति अलग पाटो हो।
अच्छा
जस्तै मैले गीतको कोरियोग्राफरलाई मैले सिकाउन थालेँ भनेदेखि मलाई नाच्न आउँछ र मलाई आउँदैन नि। फेरि एक त के हुन्छ भने टेलर काट्दाखेरि मैले अलरेडी त्यो फिल्मलाई 400-500 चोटि हेरिसकेको हुन्छु, मलाई आफै मोनोटन्स भइसकेको हुन्छ कि कुन चिजले चाहिँ दर्शकलाई छुन्छ भन्ने कुरा त उहाँ फ्रेस मान्छेले आएर गर्दा मात्रै थाहा हुन्छ क्या। त्यो भएर हो हामीले त्यसमा धेरै उहाँहरूलाई दबाब दिन मिल्दैन। नभएदेखि त मेरै नाम टेलर कटिङमा राखे भइहाल्यो नि, अरूको नाम किन राख्ने र, त्यो हो कुरो।
ओके, जस्तै यो चलचित्रमा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँलाई?
अनुभव एकदमै राम्रो भयो, किनकि फर्स्ट टाइम मैले यस्तो राम्रो होइन त्यो टिमसँग काम गर्न पाएँ होइन।
काम गर्न पाइयो।
थिएटर गर्दा र यहाँ फिल्म गर्दा एकदमै मलाई राम्रो फ्यामिलियर वातावरण इन्भाइरोमेन्ट पाएँ भनौँ न। उहाँ दाजु एकदमै सपोर्टर हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभयो। त्यसै गरी हाम्रो प्रवीण थापा हुनुहुन्छ अनि सबिन अधिकारी हुनुहुन्छ होइन। उहाँहरूले जे होस् एकदमै मलाई नयाँ जस्तो नभएर एकदमै पुरानो आर्टिस्टसँग काम गरे जस्तो त्यो हिसाबले हामी काम गर्न पायौँ। एकदमै एकदमै इन्भाइरोमेन्ट एकदमै राम्रो थियो।
यो माया प्रेम चलचित्र खास के को लागि चाहिँ हेर्नको लागि दर्शकहरू हलसम्म पुग्ने त के छ त्यस्तो?
यो माया प्रेममा तपाईँको फुल प्याकेज छ भनौँ न। यहाँ तपाईँको एक्सन, तपाईँको कमेडी, तपाईँको लभ स्टोरी सबै छ कि, मिक्स मसालादार एकदमै राम्रो बनेको छ। जे होस् सन्देशमूलक पनि छ, किनकि एउटा फ्यामिलीभित्र रहेर होइन कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ होइन, पोजिटिभ र नेगेटिभ भाइब्स के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, छोराछोरीलाई कुन हिसाबले टिच गर्नुपर्छ, त्यो सबै छ भनौँ न।
जस्तै यहाँ कलाकारिताको अलावा अरू के क्यारिकेचर गर्ने अथवा चाहिँ गीत गाउने, डान्स गर्ने के के गर्नुहुन्छ यहाँ?
होइन, क्यारिकेचर भन्दा नि म डान्स पनि गर्छु होइन, मार्सल आर्ट खेलाडी पनि हो पहिलेको होइन, अहिले बिचमा ग्यापिङ भएको छ। त्यही हो, डान्स एक्टिङ प्लस त्यही हो यो एकदम।
जस्तै तपाईँले एक्टिङ गर्दाखेरि थिएटरका कलाकार हो, पक्कै पनि राम्रै बन्छ होइन। अब सबैले बिर्सिसक्यो हाम्रो महानायक राजेश हमाल होइन, उहाँको एउटा एक्टिङ गरेर देखाउन सक्नुहुन्छ तपाईँले? प्रयास गरौँ न, कस्तो हुन्छ?
महानायक राजेश हमाल उहाँलाई त एकदमै लेजेन्ड व्यक्ति हुनुहुन्छ।
एकदमै
उहाँको एउटा डाइलेक्ट, पुरानो डाइलेक्ट याद छ होइन, दुश्मनको लागि यो हात फलाम छ, साथीभाइको लागि यो हात सलाम छ। यति हो।
होइन।
त्यो त क्यारिकेचरै नगर, त्यति साह्रो आउँदैन। जस हल्का फुल्का चाहिँ गर्छु म, त्यति साह्रो क्यारिकेचरै डिटो चाहिँ गर्न सक्दिनँ। त्यही पनि म क्यारिकेचर चाहिँ अलि गर्न गाह्रो नै छ होइन, किनकि क्यारिकेचर जस्तो उहाँको लेजेन्ड जस्तो मान्छेको अलिकति गाह्रो नै हुन्छ भनौँ न।
ओके, हामी कार्यक्रमको करिब करिब अन्तिममा आइसकेका छौँ र अब यसको यो माया प्रेमको चलचित्रको गीतहरू प्राय युट्युबमा आइ नै सकेको छ होइन, ट्रेलर पनि आइसकेको छ। अब मात्र रुचाइनु भएको छ, फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ बजारमा?
सबैले रुचाइदिनु पनि भएको छ गीतलाई होइन। यसपालि बजारमा गीतको एकदमै राम्रो फिडब्याक आइरहेछ। टेलरको हजुरले भने जस्तै अलिकति कन्फ्युजन छ दर्शकहरूलाई, अब जस्तै अलिकति मिश्रित खालको प्रतिक्रिया म देख्छु। तथापि अब एउटा टेलरले एउटा गीतले सबै फिल्म कुरा बोल्दैन। जस्तै अब त्यसमा हामीले लगभग 2 घन्टा 15 मिनटको फिल्मलाई हामीले 3 मिनटमा दर्शकहरूलाई यस्तो छ है भनेर बुझाउन सकिँदैन। यस्तो छ भनेर हल्का चाख्नको लागि मात्रै दिने हो त्यो कुरा। तर साँच्चीकै राम्रो बनेको छ फिल्म। हाम्रो कमेडी पाटोहरू धेरै छ त्यहाँनिर, अब त्यहाँ हामीले अटाउन सकेनौँ। अब टेलर काट्ने हाम्रो कृष्ण भण्डारी सरले अब उहाँले अब कुन हिसाबले काट्नुभयो, कुन दृष्टिकोणबाट काट्नुभयो, त्यो उहाँको अब राइट्सको कुरा हो। हामीले गएर अब अनावश्यक हस्तक्षेप गर्ने कुरो पनि आउँदैन। तर त्यो कुराहरू उजागर भएको छैन टेलरमा। तर दर्शकहरू ढुक्क भएर आउनुहोस्, तपाईँहरूलाई भरपुर comedy, action, love story, suspense सबै कुराको फुल प्याकेज हो माया फिल्म। हुन त मैले मट्टीमाला रिलिज हुनुभन्दा अगाडि पनि भनेको थिएँ कि दर्शकहरूलाई कहीँ पनि बोरिङ हुँदैन भनेर। त्यो बेला लाग्न सक्छ यो डाइरेक्टरले चाहिँ गफ दियो भनेर, तर रिलिज भइसकेपछि त्यो कुरा पुष्टि भएको थियो र यो पनि त्यही हो, पुष्टि हुन्छ। सबै अब सिनियर कलाकारहरू हुनुहुन्छ, जुनियर कलाकारहरू भाइहरू जस्तो नयाँ केही गर्न चाहने कलाकारहरू आउनुभएको छ, मेहनत गरेर आउनुभएको छ। पक्कै पनि तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनेछ यो फिल्मले।
हुन्छ, यहाँसम्म आइदिनु भयो, माया प्रेमको बारेमा चाहिँ केही कुराहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही भन्नुहुन्छ कि
त्यही हो, हाम्रो गीत सार्वजनिक भएको छ। हुन त अहिले लगभग 7 दिनभित्र हाम्रो 1 मिलियन पुग्न आँटिसक्यो भ्युवर्स होइन।
गीतमा?
हजुर, अब यहाँहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला। ट्रेलर सार्वजनिक भएको छ, हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। र मङ्सिर 20 गते अब धेरै दिन बाँकी छैन। यो जुन हाम्रो इन्टरभ्यू चाहिँ युट्युबमा आउँदासम्म सम्भवतः अब 3-4 दिन बाँकी रहन्छ होला। तपाईँहरू तयारी भएर बस्नुहोस्, पक्कै पनि तपाईँहरूलाई निराश बनाउने छैनौँ हामीले। बनाउने खालको फिल्म बनेको छैन, धेरै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँ के भन्नुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने मङ्सिर 20 गते हाम्रो अल नेपाल हलमा रिलिज हुँदैछ माया प्रेम चलचित्र। पक्कै पनि राम्रो बनेको छ, तपाईँ आइदिनुहोस् हलसम्म ल, हामी जस्तो नयाँ कलाकारलाई सपोर्ट गरिदिनुहोस्, यति भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई नै नमस्कार।
धन्यवाद, तपाईँले पनि धेरै धन्यवाद।
आउनुहोस् माया फिल्म हेर्न भन्न चाहन्छु।